आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूलाई पनि आफ्नो सोस्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार साथीहरू nepalisrael.net, cnne.news, हाम्रो समाचार.com उहाँहरूलाई पनि आफ्नो सोस्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी osnepal.comबाट विपिन तामाङज्यू, धन्यवाद बहिनीहरू। अब आज हामी प्रवासमै रहे पनि आफ्नो परम्परा संस्कृतिलाई पनि हामीले भुलेका छैनौँ। हामी श्री पञ्चमीकै दिन नपरे पनि आज एक दुई दिन ढिलो भए पनि आज हामीले कार्यक्रमको सुरुवात चाहिँ सरस्वतीको एउटा पूजा गरेर नै एउटा कार्यक्रमलाई उद्घाटन गर्नको लागि हाम्रो अध्यक्षज्यू र महामहिम राजदूतज्यू डाक्टर ध्रुव कोइराला सरलाई यहाँ सरस्वतीलाई पूजा गरेर कार्यक्रमको दियो बालिदिनु हुन अनुरोध गर्न चाहन्छु। एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल भाषाका साथ हामी गैर आवासीय नेपाली, नेपालीकै मन छ, नेपालकै माया गर्छौँ, नेपाली नै हामीसँग ढुकढुकी छ। र अब यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि हाम्रो एउटा राष्ट्रिय धुन बजाइदिनु हुन हाम्रो धन्यवाद। यस एनआरएनए विशेष वार्षिक कार्यक्रममा यहाँ उपस्थित भइदिनु हुने सम्पूर्णलाई स्वागत मन्तव्य गरिदिनुको लागि यस संस्थाका उपाध्यक्ष बीबी लामा तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली राजदूत टेलिभिजनका महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू, युएनका डाक्टर ध्रुव कोइरालाज्यू, साथै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यस वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। एनआरएन इजरायल विगत 2007 सालमा स्थापना भए पनि एनआरएन इजरायल अर्थात् इजरायलमा भएको नेपाली दाजुभाइहरूले गैर आवासीय नेपाली सङ्घको अवधारणालाई राम्रोसँग एउटा र त्यो उद्देश्यलाई लिएर अघि बढ्नमा हामीहरू धेरै नै झुकेको छौँ। हामीहरूमा धेरै नै कमजोरीहरू छौँ। अरू विभिन्न देशहरूमा रहेको नेपालीहरूबाट नेपालीहरूको सबैजना नेपालीहरूको एउटा साझा सङ्गठन, अन्तर्राष्ट्रिय रूपमा को साझा सङ्गठनको मर्म र गरिमालाई हामीले त्यति बुझेको छैनौँ जस्तो मलाई लाग्छ। र एउटा यो कारणले पनि इजरायलमा हामीहरू धेरै एनआरएनमा चनाखो भएर सबैजना लागि परेको छैनौँ। यो एनआरएन भनेको कुनै पनि एउटा संस्था, जातीय संस्था अर्थात् कुनै पनि सङ्गठन नभएर यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको सङ्गठन भएकोले इजरायलमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एनआरएनको मर्म र गरिमा बुझ्नु भएर आगामी दिनमा एनआरएन गैर आवासीय नेपाली सङ्घप्रति झुकाव राखिदिनु हुन सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु। इजरायलबाट नेपाल र नेपालीको हितको लागि हामीले एउटा सानो के सहयोग गर्न सकिन्छ, के टेवा पुर्याउन सकिन्छ राष्ट्रको लागि, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र इजरायल भएको संस्थाहरूमा एउटा चेत र चेतना सबैमा हुनुपर्छ। हामी राष्ट्रपतिको दायित्व भनेको हामी दुई चारजनाको लागि मात्रै होइन र यहाँ जो जो कार्य समितिमा हुनुहुन्छ उहाँहरूको मात्रै पनि होइन, यो साझा एउटा अवधारणा हो र एउटा हामी सबैको एउटा कर्तव्य पनि हो। र हामी इजरायलमा गैर आवासीय नेपाली सङ्घ किन आवश्यक छ भन्दाखेरि विभिन्न देशमा भएको नेपालीहरू गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएर जुन हिसाबले अगाडि बढिरहनु भएको छ, हामी इजरायलवासी नेपालीहरू पनि उहाँहरू जस्तै सङ्गठित रूपमा चाहिँ हामी केही गर्न सक्छौँ, राष्ट्रलाई केही योगदान दिन सक्छौँ भन्ने ध्येयले अगाडि बढ्नलाई एकजुट हुनुपर्छ र त्यसको लागि गैर आवासीय नेपाली सङ्घ इजरायलको आवश्यकता छ भन्ने कुरा हामी सबैमा महसुस हुनुपर्छ। सम्पूर्ण इजरायलवासी नेपालीहरूको दायित्व हो। त्यसैले म इजरायलमा भएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुनुभएर सदस्य बन्नु भएर आगामी आउने अधिवेशनमा सहभागी हुनको लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एउटा वे मात्रै हो, तर तपाईँहरूले नि यसलाई एउटा मल जल गरेर एउटा दह्रो बनाइदिनुहोस् भनेर उहाँले एउटा बाध्यता जनाएर जानुभयो। यहाँ आउनुहुने नयाँ कार्य समितिका साथीहरूलाई प्रमाणपत्रको व्यवस्था पनि गरिएको छ र यो प्रमाणपत्र वितरणको लागि हाम्रो महामहिम राजदूत ध्रुव सर, हाम्रा सभापतिज्यूलाई वितरण गरिदिनु हुन अनुरोध गर्दछु। यसै क्रममा आउँदै हुनुहुन्छ यस संस्थाका वरिष्ठ उपाध्यक्ष बीबी लामा तामाङज्यूलाई अगाडि आइदिनु अनुरोध गर्छु। बीबी लामा तामाङज्यू। त्यसै गरी उपाध्यक्ष विशाल गेवालीज्यू, त्यसै गरी उपाध्यक्ष तेज श्रेष्ठज्यू, त्यसै गरी सचिव लीलानाथ चौलागाईज्यू, सचिव लीलानाथ चौलागाईज्यू, त्यसै गरी कोषाध्यक्ष यम तमुज्यू, कोषाध्यक्ष यम तमुज्यू, त्यसै गरी यस संस्थाका प्रवक्ता सुन्दर सिंह लामा तामाङज्यू, त्यसै गरी सदस्यहरूमा उर्मिला पाखरिन र त्यसै गरी सदस्यमा बद्री प्रसाद पौडेल। प्रगति विवरण पेश गरिदिनु हुन यस संस्थाका सचिव लीलानाथ चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत, नेपाली महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसाईज्यू, युएन प्रतिनिधि श्री ध्रुव कोइरालाज्यू, इजरायलमा लामो समयदेखि बस्दै आउनुभएका श्री नरेन्द्र पराजुलीज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित साथीहरूमा गैर आवश्यक एनआरएन इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। एनआरएनए विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको साझा संस्था हो। यस आर्थिक वर्षमा पटक पटक वा एकै पटक अवश्य भिसा लिएर नेपाल बाहिर बस्ने सबै सर्वसाधारण बुद्धिजीवी, समाजसेवी, साहित्यकार र विद्यार्थी पत्रकारको साझा संस्था, साझा पवित्र संस्था हो। विदेशमा बस्ने नेपालीहरूको समस्या हेर्न र नेपाललाई समृद्धशील बनाउने लक्ष्य लिएर एक पटकको नेपाली सधैँको नेपाली, नेपालको लागि नेपाली भन्ने प्रतिबद्धताका साथ अघि बढेको संस्था हो यो। अहिले यस संस्था आफ्नो शाखाहरू विश्वको 64वटा देशमा पुर्याइसकेको छ। यसै क्रममा इजरायलमा पनि एनआरएनए 2007मा स्थापना भएको हो। यसले स्थापना कालदेखि नै विभिन्न कामहरू गर्दै आएको छ। हाम्रो कार्यकालको एक वर्षको अवधिमा विभिन्न कामहरू गरेका छौँ। 2011को कार्यकालमा जुलाई 14मा हाम्रा अभिभावक इजरायलका लागि नेपाली राजदूत महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यूको स्वागतसहित एनआरएन इजरायलको परिचयात्मक कार्यक्रमहरू गऱ्यौँ। नेपाली राजदूतावासले आयोजना गरेको पाँचौँ गणतन्त्र दिवसको कार्यक्रममा पनि एनआरएनए सहभागी भयौँ। साथै विभिन्न सङ्घ संस्थाको कार्यक्रममा हातेमालो गरेका छौँ। यसै गरी 21 सेप्टेम्बरमा नेपाली सांस्कृतिक जगेर्ना गर्ने उद्देश्यले नेपाली नारीहरूको महान चाड तीज भव्यताका साथ सम्पन्न गर्यौँ। नोभेम्बर 16, 17मा दीपावली साँझ साथै एनआरएनए डे तेल अभिभ र हाइफामा भव्यताका साथ सम्पन्न गर्यौँ। त्यस्तै उल्टो साइकल चलाउने साइकल यात्रीलाई बाटो खर्चसहित प्रमाणपत्र दिएर सम्मान गर्यौँ। मेरो अनुभवमा विगतको तुलनामा यस वर्ष धेरै कामहरू भए। एनआरएनए के भन्ने कुरो जनचेतना फैलाएका छौँ। विभिन्न सङ्घ संस्था र संयुक्त गर्दै जोड्दै उनीहरूसँग मिलेर काम गरेका छौँ। इजरायलमा आएर आपद विपदमा परेकाहरूलाई सक्दो सहयोग गरेका छौँ। नेपाली कूटनीतिक नियोग राजदूतावाससँग अत्यन्त सुमधुर सम्बन्ध बनाएका छौँ। नेपाली परम्परा र संस्कृतिलाई जगेर्ना गर्दै नेपाली चाडपर्वहरूमा नेपालीहरू एक अर्काप्रति माया, सद्भाव, आत्मीयता भावना जगाउनको निमित्त तीज, तिहार, दसैँ पर्वहरूमा भव्य साथ मनाएका छौँ। एनआरएनए अर्को पक्ष भनेको नेपालमा च्यारिटी सहयोग हो। रोल्पा र सिन्धुलीका दण्ड पीडित बालबालिकालाई 2 लाख एनआरएनए केन्द्रीय अध्यक्ष जीवा लामिछानेद्वारा हस्तान्तरण गरिएको छ। नेपाली धेरै धेरै समाजसेवी फेसबुक, धेरै समाजसेवी सेवामूलक कामहरू गर्दै आएका छौँ। प्रवासमा बस्ने नेपालीहरू आर्जन गरेको पुँजी, सिप, ज्ञान, क्षमता, बुद्धि, विवेकलाई आफ्नै देशमा, आफ्नै मातृभूमिमा केही गरौँ भन्ने भावनालाई अभिप्रेरित गर्दै आर्जन गरेको पुँजी, सिप र स्रोत र साधनलाई नेपालको समृद्ध विकासको लागि उपयोग गर्ने लक्ष्यका साथ इजरायलभित्र बसोबास गर्ने नेपालीहरूले पनि नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने उद्देश्यले हाइड्रो पावरको लागि झन्डै 1 करोडभन्दा माथि आर्थिक सङ्कलन पनि गरेका छौँ। अनन्त यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइहरूमा धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
यसलाई एनआरएन इजरायलको एउटा कोष स्थापना गर्नेछौँ र यिनी कार्यक्रमहरू बनाउनको लागि इजरायलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट अत्यन्त सहयोगको हामीले आशा राखेका छौँ। तपाईँहरू सबैबाट एउटा सानो सानो सहयोगले पनि भोलिमा हामीले नेपालमा केही गर्न सक्छौँ र कुनै पनि योजना कार्ययोजना बनाउनको लागि हामीलाई सुरुमा हामीलाई आर्थिक हुनै पर्छ र यसको लागि तपाईँहरूबाट जति सक्छौँ सहयोग र जतिबाट तपाईँहरूले एनआरएनको सदस्यता रसिदबाट उठेको पैसाहरू अथवा तपाईँहरूले चाहिँ कुनै पनि हामीले कार्यक्रम आयोजनाहरू गर्दा तपाईँहरूको उपस्थितिहरूबाट र हामीहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले पूर्ण आशा राख्दै यिनै बुँदाहरूलाई अब आउने दिनमा एउटा सशक्त रूपमा चाहिँ अगाडि बढाउने एनआरएन इजरायलले चाहिँ प्रण गर्न चाहन्छ तपाईँहरूको सामनेमा।
यसै गरी यस कार्यक्रममा देश विदेशबाट शुभकामना सन्देशहरू पनि आएका छन् र यो शुभकामना सन्देश सहित आफ्नो मन्तव्य राखिदिनु हुन यस संस्थाकी आइसिसी प्रतिनिधि भगवती बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद दीपकजी। यस वार्षिक सभाका सभापतिज्यू इजरायलका लागि नेपाली राजदूत आजका हाम्रा प्रमुख अतिथि महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यू, यस एनआरएन जसलाई 2007 मा यस एनआरएनको स्थापना गर्नको लागि जसले चाहिँ अवधारणा ल्याउनु भएको थियो, हाम्रो यो संस्थालाई संस्थापक श्री युएन प्रतिनिधि श्री डाक्टर ध्रुव कोइरालाज्यू, त्यस्तै हाम्रो इजरायलको पुराना एनआरएन नरेन्द्र पराजुलीज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, कलाकार, बुद्धिजीवी, समाजसेवी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म भगवती बस्नेत एनआरएन इजरायलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। यहाँहरूलाई थाहै छ, 2007 मा स्थापना भए पनि भनेको जस्तो काम अझसम्म पनि एनआरएन के हो भनेर यसको महत्त्व हामीले राम्रोसँग दर्शाउन सकेका छैनौँ। तर पनि विगतको तुलनामा धेरैजनालाई धेरै कुराको जानकारी भइसकेको मैले अनुभूत गरेको छु। अहिले हामीले यो हामी एकजनाको मात्रै संस्था होइन, हाम्रो उपाध्यक्षज्यूले भनेर गइसक्नुभयो, यो हामी इजरायलमा बस्ने, विदेशमा बस्ने सबैको साझा संस्था हो। यसको मूल्य र मान्यता अन्तर्राष्ट्रिय स्तरको छ। त्यसैले यसको महत्त्वलाई बुझेर आगामी दिनहरूमा इजरायलवासी नेपालीहरूले एनआरएनमा आबद्ध भएर अगाडि बढ्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। यसमा अहिले हाम्रो यसमा के हुँदैछ भने एनआरएन इन्भेस्टमेन्टले विभिन्न किसिमका विदेशमा आर्जन गरेको सिप, ज्ञान, पुँजी र क्षमतालाई आफ्नै देशमा, आफ्नै मातृभूमिमा केही गरौँ भन्ने भावनाले अभिप्रेरित भएर अहिले हाइड्रो पावरको योजना ल्याएको थियो। यसमा 5 अरब पुँजीको स्थापना गर्ने भनिएको थियो, तर अहिलेसम्म विभिन्न देशहरूबाट करिब 700 जनाको उपस्थितिमा 1 अर्ब रुपियाँ जम्मा भएको छ। त्यस्तै इजरायलबाट 30 जना सेयरधनीहरू सहभागी हुनुभएको छ। 30 जनाबाट करिब 1 करोड 30 लाख रुपियाँ जम्मा बोलकबल भए अनुसार 25% अहिले 34 लाख रुपियाँ हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जम्मा भइसकेको छ। अब केही दिनमै यसको अब हामीले यो विद्युत उत्पादन कहाँ लगाउने भन्ने कुरा चाहिँ निर्णय हुने कुरा छ। त्यस्तै एनआरएन इन्भेस्टमेन्ट फन्ड बाहेक अरू ग्लोबल इन्भेस्टमेन्ट फन्ड, विभिन्न किसिमका साना तथा मझौला हामीले विदेशमा आर्जन गरेका हामीसँग भएको थोरै पुँजी अथवा धेरै पुँजीले हामीले कस्तो किसिमको लगानी गर्न सक्छौँ, त्यही किसिमको लगानी गर्नको लागि यसले लगानी मात्र नगरेर कन्सल्टेन्सीको काम पनि गरेको छ एनआरएनले अहिले। त्यही भएर यहाँहरू कसैलाई पनि भोलि यहाँहरूले कमाउनु भएको, यहाँहरूले आफूसँग भएको पुँजीहरू कहाँ भोलि गएर कहाँ लगानी गर्ने, के गर्ने भनेर यहाँहरूसँग त्यस्तो छ भने त्यो हाम्रो एनआरएन मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै अहिले यो चाहिँ एउटा सामाजिक संस्था हो। एनआरएन गैर आवासीय नेपाली सङ्घ एउटा सामाजिक संस्था भएकोले अहिले विश्वका विभिन्न देशहरूले यो वर्षभित्रमा मात्रै 6 करोड रुपियाँ सहयोग गरेको छ। त्यसरी इजरायलबाट 2 लाख गरेको छौँ भने विभिन्न देशहरूबाट गरेर 6 करोड हामीले अनुदान गरिसकेका छौँ एनआरएनहरूले मात्र। त्यसैले यसको महत्त्व सबैजनाले भोलिको दिनहरूमा अझै बढी बुझेर सबै इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक आपसमा आफ्ना विचारहरू, आफ्ना योजनाहरू छलफल गरेर एउटा सङ्घ मार्फत गयौँ भने हामीले भोलि गएर केही गर्न सक्छौँ।
त्यो दिदीले क्या बाहिर इन्टरभ्यू छोडेर आएको अनि त्यो काले ल्याएर पुरै खाना कालोले त नेपालको क्या यहाँ क्यामेराबाट हेरेर राम्रो भएको नि त।
त्यसैले सम्पूर्ण इजरायलवासी नेपालीहरूलाई हातमा हात र काँधमा काँध गरेर हाम्रा विचारहरू जोडौँ, मतभेद घटाउँ, एकता गुणन गरौँ, जिम्मेवारी भाग लगाउँ, अवसर बराबर गरौँ भन्दै यहाँहरू सबैलाई यसमा आबद्ध भएर यसको साधारण सदस्य बनिदिनु होला।
अनि उभिएको को अगाडि आउने बसिरहेको छ नि।
किनभने अब 3 महिना अब सेप्टेम्बर हाम्रो उपाध्यक्षले भनेर गइसक्नुभयो, अब सेप्टेम्बरभन्दा अगाडि हामीले राष्ट्रिय अधिवेशन गरेर नयाँ कार्य समितिहरू गठन गर्छौँ। त्यो बेलामा यहाँहरू सबैजना यहाँहरूको विचारहरू, यहाँहरूको योजनाहरू लिएर यहाँ आउनुहोला र एनआरएन इजरायलबाट केही एउटा राम्रो योजना र राम्रो काम गरेर केही गरेर देखाउँ भन्दै मेरो भनाइ यही समाप्त गर्दै शुभकामना पढ्न जाँदैछु। हामीलाई दुईवटा शुभकामना प्राप्त भएको छ। पहिलो शुभकामना गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष जीवा लामिछानेको छ। शुभकामना सन्देश। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलमा 16 फेब्रुअरी 2013 आयोजना हुन गइरहेको वार्षिक साधारण सभाको पूर्ण सफलताको लागि म व्यक्तिगत र सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय समन्वय परिषद इजरायलले आफ्नो स्थापना कालदेखि नै गैर आवासीय नेपालीको अभियान तथा नेपालको आर्थिक सामाजिक क्षेत्रमा सङ्घले गरेका विविध क्रियाकलापहरू, जसमा परोपकारी कार्यहरू तथा सामूहिक लगानीको क्षेत्रमा सक्रिय रूपमा सहभागिता गर्दै आएको मैले महसुस गरेको छु। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सबै आह्वानहरूलाई सधैँ तदारुकताका साथ पालना गर्ने र इजरायलमा रहेका नेपालीहरूको हितको लागि सक्रिय रूपमा कार्य गरिरहने राष्ट्रिय समन्वय परिषद इजरायलले आगामी दिनहरूमा पनि यस अभियानमा सक्रिय रूपमा लागिरहने प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। मलाई यस वार्षिक साधारण सभामा अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म आयोजक समिति समक्ष आभार प्रकट गर्न चाहन्छु। यदि कारणवश यस कार्यक्रममा उपस्थित हुन नसके तापनि मैले मेरो सहयोग र सद्भाव सधैँ रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यस साधारण सभामा छलफलबाट प्राप्त निष्कर्षले गैर आवासीय नेपालीको अभियानमा थप टेवा पुग्नेछ भन्ने मेरो विश्वास रहेको छ। अन्तमा फेरि म व्यक्तिगत र सङ्घको तर्फबाट साधारण सभाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। जीवा लामिछाने, अध्यक्ष, अन्तर्राष्ट्रिय समन्वय परिषद, गैर आवासीय नेपाली सङ्घ। अर्को शुभकामना मध्यपूर्व एसियाको एलएन सुवेदीको छ। श्री भगवती बस्नेतज्यू तथा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायल, विषय सफलताको लागि शुभकामना। उपरोक्त सम्बन्धमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलले यही आउँदो 16 फेब्रुअरी 2013मा वार्षिक साधारण सभा AMG गर्न गइरहेको खबर सुन्न पाउँदा अत्यन्त खुसी लागेको छ। यहाँहरूले उक्त वार्षिक साधारण सभामा अतिथिको रूपमा उपस्थित हुनको लागि गर्नुभएको हार्दिक निमन्त्रणाको लागि तपाईँ भगवती बस्नेत लगायत गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायल लगायत सबै इजरायलवासी गैर आवासीय नेपालीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। विविध विषयमा विषम परिस्थितिको कारणले सो गरिमामय कार्यक्रममा उपस्थित हुन नसक्ने हुँदा खेद व्यक्त गर्दै कार्यक्रमको सफलताको साथै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। एलएन सुवेदी हस्ती, सहसंयोजक, मध्यपूर्व एसिया, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद। धन्यवाद।
धन्यवाद भगवती बस्नेतज्यू, आइसिसी प्रतिनिधि। एकपटकको नेपाली, हामी सधैँको नेपाली, नेपालको लागि नेपाली, हामी गैर आवासीय नेपाली। धन्यवाद सम्पूर्णलाई। स्वागत भनौँ या उकाली ओह्राली गर्दै एकजना बहिनी आउँदै हुनुहुन्छ, सुनिता पाखरिन। यहाँ खालि मन्तव्य मात्रै भयो, एउटा साङ्गीतिक माहौल पनि सानो बनाउँ भनेर आउँदै हुनुहुन्छ उकाली ओह्राली भन्दै सुनिता पाखरिनजी।
छातीहरूमा।
अहिलेसम्म यस संस्थालाई यहाँ ल्याउनमा धेरैको योगदान छ। त्यसमध्येमा एक विशेष नाम हो डाक्टर ध्रुव कोइराला। यस कार्यक्रमप्रति उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन यस कार्यक्रमका विशेष अतिथि डाक्टर ध्रुव कोइरालाज्यूलाई अनुरोध गर्न चाहन्छु।
एकछिन हौ दिपक दाइ, ए यो फेरि बिग्रियो।
यस कार्यक्रमका सभापतिज्यू, महामहिम राजदूतज्यू, आइसिसी प्रतिनिधि भगवती बस्नेतज्यू, मित्र राजन पराजुलीज्यू, साथै एनआरएनका कार्यकारिणी सदस्यहरू तथा सबै एनआरएन प्रेमी भाइ बहिनीहरू सबैमा मेरो हार्दिक अभिवादन।
दिपक दाइ।
अघि नै उद्घोषक भाइले भन्नुभयो, यस एनआरएनको विधिवत स्थापना 2007मा जुन भएको थियो, त्यसको जिम्मेवारी नेपाली राजदूतावास र यहाँ भएका एनआरएन प्रेमी साथीहरू जो यस संस्थामा क्रियाशील भएर लाग्न चाहनुहुन्थ्यो, उहाँहरू बिच एउटा मतभेदको वातावरण थियो। अनि त्योमा कहिले कुनै पक्षले हामी लिन्छौँ यो यसको जिम्मेवारी भन्ने, अनि त्यसलाई नमान्ने, यस्तो खालको विवाद भइराखेको अवस्थामा अनि एनआरएनका अन्तर्राष्ट्रिय अध्यक्ष त्यतिखेरका डाक्टर उपेन्द्र महतो, अनि उहाँको अलिकति उहाँको मुख्य भूमिका भनौँ र एम्बेसी हाम्रो नेपाल राजदूतावासको सक्रियता त्यो त्यस बेला अनि मलाई एक किसिमले यो किसिमको वातावरणलाई कसरी मिलाउन सकिन्छ एउटा वैधानिक, किन त्योभन्दा अगाडि एउटा सहमतिको प्रयास भएको तर धेरै उसमा सहमति हुन सकेन। त्यस भएको हुनाले एउटा वैधानिक हिसाबले एनआरएन गठन गरौँ भनेर त्यस खालको एउटा सहमति भयो र त्यसको चाहिँ जिम्मेवारी एडहक कमिटीको जिम्मेवारी मलाई दिइयो र म लगायत युएनमै कार्यरत हुनुहुन्थ्यो प्रमोद बस्नेतज्यू, अहिले उहाँ युएनकै लेबनान उसमा मिसनमा हुनुहुन्छ। हामीहरू दुईजना र अरू एनआरएन प्रेमीहरू साथीहरूलाई साथै लिएर एउटा वैधानिक निर्वाचनको कार्यक्रम गरायौँ। त्यो गराउनु त्यति सजिलो भएन, तर अन्ततः निर्वाचनमा सक्रियता देखाउनु भयो सबैले र मेरो विचारमा करिब 600-700 जनाले मतदान गर्नुभयो। एक किसिमले त्यो सङ्ख्या सानो हो यहाँ त्यतिखेरको उपस्थिति अनुसार, त्यही पनि त्यो एउटा विधिवत कार्य समिति गठन भयो। त्यसपछि एनआरएनले गर्नुपर्ने कार्यहरू धेरै थिए, सबैजना व्यस्त हुनुहुन्छ, त्यो व्यस्तताको बावजुद केही कार्यहरू भए, त्यसको जानकारी थाहा थियो। र यो बिचमा म यहाँ सबैसँग क्षमा चाहन्छु, त्यति सक्रिय हिसाबले म पनि लाग्न सकिनँ। मेरो भूमिका सल्लाहकार अथवा शुभचिन्तकको रूपमा थियो। फेरि यहाँ नबसेको कारणले पनि होला, आफ्नै कार्यव्यस्तताले गर्दा कतिपय पटक बोलाएको उसमा म आउनु पनि सकिनँ र त्यसको लागि म पुनः क्षमा याचना गर्न चाहन्छु। जसरी भनियो मेरो शुभेच्छा रहि नै रहन्छ, तर म आफूले अलि सक्रिय भएर त्यति योगदान गर्न सकिनँ र त्यस्तो केही छ भने र अग्रिम जानकारी पाएको खण्डमा म सदैव त्यसको लागि तयार हुनेछु। मेरो कार्यव्यस्तता छ, कहिलेकाहीँ यहाँ हुन्न, म बाहिरतिर नजिकको मुलुकहरूमा पनि जानुपर्छ, तर यहाँ भएको खण्डमा र अलिकति अगाडि नै थाहा भयो भनेदेखि त्यस्तोमा म आउँछु। र यहाँ बिचमा अब केही त्यस्तो खालको मैले गर्नुपर्ने अथवा मेरो भूमिका केही छ भने पनि भन्नुहोला। तपाईँले राम्रै गरिराख्नु भएको देख्छु। नेपाल इजरायल.कममा बेला बेलामा न्युजहरू हेर्दाखेरि तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, त्यसको बारेमा जानकारी र कसैलाई भेट्दाखेरि फोनमा कुरा हुँदाखेरि के कस्तो भइराखेको छ भनेर जानकारी लिन्छु। त्योभन्दा बढी चाहिँ म आफूले चाहिँ अरू केही गर्न सकिरहेको छैन र त्यस्तो खालको आवश्यकता परेको बेलामा भन्नुहोला। र अघि पनि भनियो, हामी नेपाली जहाँ भए पनि नेपाली र हामी नेपालीहरू नेपालीहरूकै लागि हौँ। त्यसैले यो राजनीतिक हिसाबको केही संस्था होइन। यहाँहरूले यसमा लागेर अलिकति समय बचाएर यो कार्यकारिणीको मात्रै यसमा भूमिका देख्नु भएन। कार्यकारिणीलाई सहयोग पुर्याउनुको लागि अरू सदस्य सङ्ख्याहरू बढाउनु पऱ्यो। मुख्य कुरा चाहिँ मैले देखेको सदस्य सङ्ख्याहरू, त्यसबाट केही ऊ पनि आर्थिक हिसाबले पनि संस्था अलिकति बलियो हुन्छ संस्थाहरूको। र जसले अलिकति पैसा तिरेर सदस्य बन्छ उसलाई अलिकति त्यसप्रति मोह पनि हुन्छ जस्तो लाग्छ। त्यस्तो भावनाबाट पनि यो केही शुल्क लिने गरिएको होला। र शुल्क धेरै छैन क्यारे, सायद कति छ हजुर, त्यो पहिलाकै जस्तै रहेछ है। अब त्यसलाई बढाउन अलिक गाह्रो होला, तर यसलाई अलिक सदस्य सङ्ख्या बढाउने काम चाहिँ होस्। र अर्को पटकको यो वार्षिक साधारण सभामा जुन चुनावको बेला हुन्छ, धेरै जति सकेसम्म बढी सदस्यहरूले भोट गरून् र उनीहरूले सहभागिता जनाउन्। र त्यो भोटको बेलामा वार्षिक साधारण सभाको बेलामा मात्रै जम्मा हुने होइन, बिचमा बेलामा रचनात्मक सुझावहरू पनि कार्यकारिणीलाई दिनुपर्छ। यो हामीहरूको एउटा बानी नै भइसक्यो, जहिले पनि एउटा कार्यकारिणी एनआरएनको मात्रै कुरा गरेको होइन, कुनै संस्था हुन्छ भने संस्थाका कार्यकारिणीले मात्रै दोष दिने बानी हुन्छ। त्यस्तो खालको दोष दिने मात्रै नहोस्, आफूबाट केही रचनात्मक सुझावहरू छन्, आफूबाट केही कन्ट्रिब्युसन गर्न सकिन्छ भनेदेखि हामीहरूले त्यो पनि सोच्नु पऱ्यो, सुझावहरू दिने। जस्तो जलविद्युतको कुरा आयो, यसमा अब भगवती बस्नेतजी अथवा अर्को एकजना पनि हुनुहुन्छ क्यारे, उहाँहरूले सक्रिय भएर कसैले चाहिँ यसमा भोलिन्टियर गर्नु पऱ्यो, कसैले चाहिँ अलिकति टाइम बचाएर व्यस्तताको बावजुद केही समय निकालेर आफ्नो लागि मात्रै होइन, सबैजना यहाँ बसेका प्रदेशमा बसेका सबै यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि केही कल्याण होस् र सबैजना मिलेर केही राम्रो कार्य गर्न सक्यौँ, आफ्नो लागि पनि देशको लागि पनि भन्ने खालको त्यस्तो खालको कार्यक्रमहरूको लागि सबैले सहयोग गर्नुहोला। र मैले अघि नै भनिसकेँ, त्यस्तो खालको मेरो भूमिका केही छ भनेदेखि जानकारी गराउला, म पनि सहयोग गर्न तयार छु। र यो वार्षिक साधारण सभा दुःख लाग्यो है, केही साथीहरूलाई यहाँबाट जानुपर्नेछ, जानु परेछ बाध्यतावश, इमिग्रेसनले दुःख दिएछ। त्यो अब यसको लागि राजदूत साहब र कार्यकारिणीले केही अब उहाँ जुन साथीहरूलाई लगेको छ त्यसको बारेमा केही बुझ्न मिल्ने अथवा केही खालको त्यस्तो उ छ भनेदेखि केही हुने नै छ। र यो कार्यक्रमको सफलताको लागि मेरो शुभेच्छा छ। यति भन्दै मेरो शब्द।
धन्यवाद। यस संस्थालाई यहाँसम्म ल्याउनको लागि विशेष हात दिनुभएको थियो र फेरि पनि मेरो सदा सदा तपाईँहरूलाई एउटा यसरी नै सहयोग हुनेछ भन्ने जुन प्रतिबद्धता दिएर जानुभयो उहाँलाई यसको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद हृदयदेखि धन्यवाद दिनु। हामीसँग एउटा सानो साङ्गीतिक भेट लिएर आउँदै हुनुहुन्छ। प्रवासमा रहेर अनवरत रूपले आफ्नो कला संस्कृतिलाई जोगाउँदै जोगाउँदै आज एउटा स्थापित कलाकारमा नाम टाँस्न सफल हाम्रा यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँले आज एउटा गीत लिएर आउँदै हुनुहुन्छ, सेन्टिमेन्टल सङ, प्रसाई ओम।
एउटा जीवन दोधारमा अल्झिदिन्छ किन, पुरानो त्यो घाउ मेरो रोक्न सकिन, रोक्न सकिन। हिँड्दा हिँड्दै ठेस लाग्यो, भाग्य टुक्री गयो, एक मुठी सास पनि फेर्न साह्रो भयो, फेर्न साह्रो भयो। एउटा जीवन जहानमा।
एउटा रमाइलो मिठो गीत सुनाएर जानुभयो। अब कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। यहाँ हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथिज्यू नेपाल राजदूतावासबाट महामहिम श्री प्रहलाद कुमार प्रसाईज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहलाद प्रसाईज्यू, खोइ ताली। एउटा
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद इजरायलको छैटौँ वार्षिक साधारण सभाका अध्यक्ष महोदय, युएनमा कार्यरत र एनआरएनको स्थापना कालदेखि नै, एनआरएन इजरायलको स्थापना कालदेखि नै आफ्नो योगदान, बौद्धिक योगदान पुर्याउँदै आउनुभएका डाक्टर ध्रुव कोइराला, त्यस्तै यहाँ बसेको एउटा पुरानो एउटा सम्मानित नागरिकको हैसियतले एनआरएनको संस्थापनामा योगदान पुर्याउनुभएका नरेन्द्र पराजुलीजी, नवगठित कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू र आइसिसी सदस्य भगवती बस्नेत र पत्रकार साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यस गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको वार्षिक साधारण सभामा आमन्त्रण गर्नुभएको भएकोमा यहाँहरू आयोजक वर्गलाई म र मेरो राजदूतावास परिवारबाट हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यस कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। यहाँ अघि बोल्ने पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, एनआरएनको त यहाँहरूलाई थाहा छँदैछ, आफै सदस्य हुनुभएको हुनाले धेरै कुरा जानकारी छ र पूर्ववक्ता मित्रहरूले प्रकाश पनि पारिसक्नु भएको छ। 2003 देखि एनआरएनको स्थापनाको कार्यक्रम सुरु भयो र संयोगले त्यसको कार्य एनआरएनको स्थापनाको सुरुवातदेखि नै म पनि त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुँदै आएको छु। 2003मा पहिला यो जर्मनीमा सुरु भएको थियो, म त्यस बेला जर्मनीमा कार्यरत थिएँ र त्यसै बेलादेखि पनि म यो एनआरएनको गतिविधिसँग र नेपालमा परराष्ट्र मन्त्रालयमा हुँदाखेरि पनि एनआरएनको गतिविधिहरूसँग नियम कानुन बनाउने कुरादेखि लिएर यावत कुराहरूसँग संलग्न हुने मौका पाएको थिएँ। यो एउटा बडो राम्रो कन्सेप्ट हो, यो एउटा बडो सुन्दर कन्सेप्ट हो। एनआरएनको कन्सेप्ट नेपालीहरूद्वारा नेपालको लागि, नेपालीहरूद्वारा नेपाल र नेपालीको लागि भन्ने जुन कन्सेप्ट छ, हामी जहाँ बसे पनि जहाँ भए पनि एकपटकको नेपाली सधैँभरिको नेपाली भन्ने जुन कन्सेप्ट छ, यो कन्सेप्टले एनआरएनले काम गरेको छ। हामी बाहिर बसेका, विदेशमा बसेका नेपालीहरू आफ्नो देशको लागि र देशसँगको सम्बन्धलाई, हामी जहाँ बसे पनि देशसँगको सम्बन्धलाई अविच्छिन्न रूपमा त्यसलाई जोडिराख्ने भन्ने एनआरएनको कन्सेप्ट हो। त्यसदेखि बाहेक के भने हामीले केही गर्न सकिन्छ भने आफू जन्मेको देशलाई केही सहयोग गर्न सकौँ, यथाशक्य मन वचन कर्मले कसरी गर्न सकिन्छ भन्ने एनआरएनको यो भावना छ। यो धेरै उच्च भावना छ। यसभन्दा अगाडि यहाँ बोल्दाखेरि उपाध्यक्षले भन्नुभएको थियो, बीबी तामाङजीले, सबै नेपालीको संस्था बनाउन हामीले कोसिस गर्नुपर्छ, हामी कोसिस गर्छौँ भन्नुभएको थियो। यो बडो सुन्दर भावना हो। यसै गरेर तपाईँहरूले एनआरएनलाई के भन्नुहोस् भने यहाँ बसेका नेपालीहरू सबै एनआरएन हुन् परिभाषाभित्र, तर यसको सक्रिय सदस्य बनाउनको लागि तपाईँहरू कोसिस गर्नुहोस्, जसले गर्दा एउटै एनआरएनको छाताभित्र यी नेपालीहरू गोलबद्ध हुन सकुन्। किनभने हामी जहाँ बसे पनि हामी सबै नेपाली हौँ। पूर्व मेचीदेखि पश्चिम कालीसम्म, अनि त्यस्तै गरेर हिमालदेखि तराईसम्म हामी बस्ने सबै नेपाली हौँ भन्ने एउटा एनआरएनको धारणा छ। यो धारणा अघि जस्तो हाम्रो उपाध्यक्षजीले पनि भन्नुभयो, त्यसै गरेर यसलाई एउटा सबल बनाउनेतर्फ अलिकति कोसिस गर्नु पर्यो, जसले गर्दा। अनि दोस्रो कुरा के छ भने यसलाई यो ठाउँमा तपाईँहरू दर्ता गरेर यसलाई लिगलाइज गर्ने काम पनि गर्नुहोला, यसलाई वैधानिक रूप दिने काम पनि गर्नुहोला। हामी नेपालमा त हामीले संस्था दर्ता गरेका छ, यहाँको गभर्मेन्ट यहाँको निकाय के हुन्छ योसँग गएर तपाईँले वैधानिक गर्नुभयो भने अलिकति वैधानिक रूपले हामीले यस्तो कार्यक्रम गर्दैछौँ भनेर खुला रूपले गर्नुपर्छ। हामीले गर्दाखेरि चाहिँ त्यसको एउटा विधानको एउटा आधार लिएर यो देशको नियम कानुनमा पनि एउटा आबद्ध भएर गर्नुपर्छ। हामी जुन ठाउँ बसेको छौँ त्यहाँको नियम कानुन अनुसार पनि मानेर गर्नुपर्छ, जसले गर्दाखेरि हामीलाई केही कार्य गर्नको लागि सङ्कोच नहोस् हामीलाई। त्यो यहाँहरूले गर्नु होला। यसको प्रोसेस के छ, यहाँको सङ्घ संस्थाहरूको दर्ताको प्रोसेस के छ, यहाँ बसेको भएर थाहा हुन्छ, नभए यिनीहरूको उसमा बुझ्दै पनि थाहा पाउन सकिन्छ, कुनै गाह्रो कुरा होइन, त्यो गर्नु होला। अब इजरायलमा अलिकति तपाईँहरू हुनुहुन्छ, जान्ने सुन्ने व्यक्ति हुनुहुन्छ, त्यसले गर्दाखेरि एनआरएनलाई अझ सक्रिय बनाउनु पर्यो यहाँहरूले। र तपाईँहरूले अघि ध्यानाकर्षण गर्ने कुरा गर्नुभएको कुरामा मेरो ध्यानाकर्षण भएको छ, हामी के भएको रहेछ यो अवश्य पनि बुझ्छौँ यसमा, र के गर्न सकिन्छ हामी त्यो गर्छौँ। र तपाईँहरूलाई पनि आफ्नो यता हिँड्दाखेरि गर्दाखेरि अहिले के गरेको छ भने कतिपय कुराहरूमा हामी कतै यहाँ बाहिर यसो हिँड्दाखेरि आफ्नो डकुमेन्टहरू पनि अपडेट गर्न पनि नभुल्नु होला, त्यो पनि जरुरी कुरा छ। किनभने यहाँको नियम कानुनभित्र परिएन भनेदेखि त्यहाँको उसभित्र परिएन भने अप्ठ्यारो पर्न सक्छ। र अर्को म के भन्छु यहाँहरूलाई भन्दा, यसलाई एउटा साझा संस्था बनाउनको लागि यहाँहरूले जुन प्रयास गर्नुभएको छ, अहिले एनआरएनको कार्य समितिलाई पनि यहाँहरूले विस्तार गरेर सबै समेट्ने बनाउनु भएको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद छ, बधाई छ, राम्रो बनाउनु भएको छ। अनि आगामी दिनहरूमा पनि यसलाई अझ सक्रिय बनाउनको लागि सबैको सहयोग जुटाउने प्रयास गर्नुहोस् र जसले गर्दाखेरि चाहिँ हामी एउटै उसभित्र बसेर एउटा संस्थाभित्र बसेर काम गर्न सकिन्छ। यसलाई त्यस्तै अघि पनि मैले भने यसलाई लिगल बनाउनको लागि, वैधानिक बनाउनको लागि पनि कोसिस गर्नुहोस्। अब अरू के छ भन्नुहुन्छ भनेदेखि र व्यक्तिगत रूपमा त अरू मैले भन्नुपर्ने केही छैन। यहाँहरूको यस खास गरेर यस वार्षिक साधारण सभाको यसको सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा इजरायलको एनआरएन यति अलि जागरुक शिक्षित मान्छेहरू बसेको ठाउँको एनआरएन भनेर जुन भनिन्छ, यो एनआरएन चाहिँ सुसुप्त नहोस्, जागृत होस्, बलियो हुँदै आओस् अनि यहाँहरूसँग चाहिँ सहकार्य गर्न हामी पनि बडो खुसी हुनेछौँ। नेपाली राजदूतावासको म राजदूतको तर्फबाट यहाँहरूलाई हैसियतले के भन्न चाहन्छु भने यहाँहरूसँग सहकार्य गरेर हामी नेपाल र नेपालीको लागि के गर्न सक्छौँ त्यस्तो कुरामा काम गर्न हामी पनि बडो खुसी हुनेछौँ। हामी त्यसरी काम गरौँला। जस्तो अघि भावी कार्यक्रममा उपाध्यक्षले एक दुईवटा कुराहरू प्रकाश पार्नुभयो, हामीले पर्यटन प्रवर्धन गर्ने कामहरू हुन्छ, त्यसमा दूतावाससँग मिलेर काम गर्न सकिन्छ कतिपय कार्यक्रमहरू, त्यस्तै अन्य कामहरू पनि हामी गर्न सकिन्छ हाम्रो नेपाललाई चिनाउने कामहरूमा। यस्तो काम गर्नको लागि हामी अवश्य पनि खुसी हुनेछौँ। त्यति भन्दै र यहाँहरूलाई एकपल्ट फेरि यहाँहरूको वार्षिक कार्यक्रमको सफलताको लागि यहाँहरू एक ढिक्का हुनुहोस्, नेपाली भनेर चिनिनुहोस्, यस कार्यक्रमको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू। यसरी नै कार्यक्रमको अन्त्यमा आइपुगेर एउटा नृत्य सहित हामी अब कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ। एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ शान्ति पाखरिन।
गाउँ मोहल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। गाउँ मोहल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे। टपटिपी लान्छु भन्ने यहाँ कोही आउँछ रे।
हामी यही टुङ्गो लाउने निष्कर्षमा पुग्दै अब यस कार्यक्रमको औपचारिक कार्यक्रमलाई अन्त्य गर्नको लागि यस संस्थाका अध्यक्ष तथा यस कार्यक्रमका सभापति सुभाष खरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दीपकजी। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूत प्रहलाद कुमार प्रसाईज्यू, अतिथि युएन प्रतिनिधि डाक्टर ध्रुव कोइरालाज्यू, हाम्रो एनसिसी प्रतिनिधि भवतीजी र हाम्रो लामो समयदेखि इजरायलमा नेपालीहरू भित्र्याउने क्रममा 20 वर्षदेखि इजरायलमा बस्नुहुने समाजसेवी दाई नरेन्द्र राजुरी दाई र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, मिडियाका साथीहरू, कलाकार साथीहरू र हाम्रा सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो 2007 सालमा हाम्रो इजरायलमा एनआरएन स्थापना भएको थियो र आज आएर हामीले पहिलोचोटि जुन यो वार्षिक साधारण सभा गर्न सफल भयौँ। यसको लागि सम्पूर्ण साथीहरूले जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेर यो कार्यक्रम सक्सेस गर्नमा सहयोग गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म धेरै यहाँ बोल्न चाहन्न, हाम्रा साथीहरूले अगाडि भनिसक्नु भएको छ। जसरी हाम्रो उपाध्यक्ष बीबीजीले भन्नुभयो, यो सबैको साझा फुलबारी हो, यो कुनै एउटा जातिको संस्था होइन, यो एनआरएन भनेको सबैको एउटा छाता सङ्गठन हो। यसमा सबै हामीले एकबद्ध भएर अगाडि बढ्नुपर्छ र एनआरएन इजरायलमा यसलाई चाहिँ एउटा चाहिँ जुन मेरो काँधमा आउँदा एउटा यो तपाईँको एउटा चाहिँ जुन थियो, अहिले आएर मलाई खुसी लागेको छ। जे यो एनआरएन इजरायल अहिले चाहिँ मूर्त रूप भएर सबै साथीहरू एकजुट भएर अगाडि बढ्नु भएको छ र यसरी नै यो अगाडि बढ्दै जाओस् भन्ने म शुभकामना पनि गर्न चाहन्छु। र त्यसै गरेर हाम्रा सचिवजीले पनि भनेर गइसक्नुभयो हामीले अहिलेसम्म गरेका गतिविधिहरूको बारेमा र हाम्रा कोषाध्यक्षजीले पनि हाम्रो खरिसाबहरू दिएर गइसक्नुभयो। यसरी शुभकामना सन्देश दिएर हाम्रो भवतीजीले गइसक्नुभयो। यसै गरेर ध्रुव सरले हामीलाई सल्लाह सुझावहरू दिनुभयो, यो हामी मनन गर्नेछौँ। यस्तै राजुजीले जुन शुभकामना दिनुभएको छ, हामी उहाँसँग मिलेर धेरै कामहरू गर्नु छ र यसलाई सम्पूर्ण इजरायलवासी वर्कर दाजुभाइ तथा दिदीबहिनीहरूले एनआरएनमा एकबद्ध भएर एनआरएनको सदस्य काटेर यसलाई एउटा नमुना, इजरायलमा एउटा नमुना एनआरएनको रूपमा हामीले यसलाई अगाडि बढाउँ भन्दै सम्पूर्ण उपस्थित साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।